अन्ततः दर्शकहरू के हुन्छ होला त आज आउने कान्छीको नयाँ भागमा? यता सागर मरेको विश्वास अझै पनि कान्छीले भने गरेकी छैनन् भने यता आफ्नै भाउजूले हिँड्ने बाटोमा ढुङ्गा खसाइदिएकी छिन् कान्छी र कान्छीको देवरमाथि। आखिर के गर्न खोजेको होला कान्छीको भाउजूले? र यता कान्छीको सासू, हजुरआमा र मामा भने पर्खिरहेका छन् कि कान्छी आइन् भने छोराले कहाँ कहाँ पैसा जम्मा गरेर राखेको छ सबै खोज्ने र यसलाई पिटेर घरबाट निकाल्ने भन्ने तिनैजना भने जाल बुनेर बसेका छन्। अब के हुन सक्छ होला आज आउने कान्छीको नयाँ भागमा र के के भएको थियो त गएको भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियललाई मनैदेखि मन पराउनुहुन्छ र सागर पनि मरेको छैन भने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला। दर्शकवृन्द, यता सागरको भाइ भने आफ्नो भाउजूलाई लिन जान्छु भनेर गएका छन्, तर सासू भने अहिलेसम्म भने सुध्रेकी छैनन्। उसले त बिचारी कान्छीलाई अझै पनि दुःख दिने खोजेकी छिन्। त्यो आउँछ र म आफ्नो छोराको पैसा निकाल्छु र यसलाई दुःख दिन्छु भनेर अहिले पनि पैसाको पछाडि पर्दैछिन्। र झन् त्यो माथि सागरको हजुरआमा र मामा पनि आएका छन् र तिनैजना मिली सागरले जम्मा गरेको पैसा र बिमाको रकम लिने र कान्छीलाई धेरै दुःख र तनाव दिने र मार्ने भनेर सोचिरहेका छन्। तर सागरको भाइले भने अझै पनि आफ्नो भाउजूलाई धेरै माया गर्दछन् र त्यही माया भएर आफ्नो भाउजूलाई लिन गएका छन्। तर लिएर आउने क्रममा भने कसैले माथिबाट ठुल्ठुला ढुङ्गा हिँड्ने बाटोमा खसाइदिन्छ र यसो माथि हेर्दा कान्छीको भाउजू पो हुँदा रहेछ र आफ्नो नन्दलाई हेर्ने बित्तिकै भाउजू भने त्यहाँबाट भागेको हुन्छन्। दर्शकवृन्द, आखिर किन कान्छीको भाउजूले आफ्नो नन्दमाथि ढुङ्गा फालेको होला त? के बिचारी कान्छीलाई उसको बुढाको घरमा बसेर खाना देला त उसको सासू र हजुरआमाले? र के हुन सक्छ होला त अब आउने नयाँ भागमा? यसबारे थाहा पाउनको लागि हामीले अब आउने कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, तपाईँहरू कतिजना अब सुरु हुने कान्छीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।